नमस्कार, व्यक्ति विषय र विशेषको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री बने पछाडि चौथै पटक प्रधानमन्त्रीका हैसियतमा भारत जाने सन्दर्भमा यो पूर्व सन्ध्यामा आज हामीले प्रधानमन्त्रीको भारत भ्रमण, त्यसका सम्भावित एजेन्डा र नेपालले प्राप्त गर्न सक्ने उपलब्धिका विषयमा आज कुराकानी गर्छौँ। कुराकानीका लागि जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका परराष्ट्र मामिलाका विज्ञ हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद राजनजी।
जस्तै एउटा नियमित श्रृङ्खला जस्तो बनाएको छ, एउटा संवैधानिक आवश्यकता जस्तो, या प्रधानमन्त्री भए पछाडि पहिलो कार्यसूचीमा प्राथमिकता साथ राख्नुपर्ने कर्तव्य जस्तो, नेपालका प्रधानमन्त्रीहरू आफू पदमा पुगे पछाडि पहिलो आफ्नो सूचीमा भारत भ्रमण राख्ने, किन यस्तो हुन्छ?
खोइ अब त्यसमा त कसरी विश्लेषण गर्ने, अहिले तपाईँले भने जस्तो हाम्रो नेपालको सन्दर्भमा चाहिँ त्यो कतिपय अवस्थामा नेपाली प्रधानमन्त्रीहरूको इच्छा र कतिपय अवस्थामा बाध्यता पनि हो जस्तो लाग्छ। इच्छा यस सन्दर्भमा कि इच्छा र बाध्यता रिलेटेड पनि छ कता कता होइन। इच्छा यस सन्दर्भमा कि कोही पनि प्रधानमन्त्री भएर भारत भ्रमणमा गएन भने तपाईँ हामी नै मिडियाका र अरू साथीहरू लगायतका राजनीतिकर्मी ए यसको त अन्तर्राष्ट्रिय रूपमा छवि रहन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारिसकेछन्, अब यिनी पावरमा रहँदैनन् भन्ने एक प्रकारले हामी नै उनलाई कमजोर पारेर बहस गर्ने गरेका ऊ छौँ, राइट हो।
त्यो प्रकारको मनचिन्ते बहस सुरु हुन्छ।
त्यो सन्दर्भमा उनको लागि त्यो बाध्यता हो। इच्छा यस सन्दर्भमा कि फेरि अब नेपाल भारत सम्बन्धले चाहिँ धेरै कुरा नेपालको निर्धारित पनि गर्छ होइन, जस्तो यहाँको विकास निर्माणका कुरादेखि लिएर यहाँको अब शान्ति, राजनैतिक स्थिरता, जे पनि कुरामा चाहिँ भारतको जुन प्रभाव छ त्यसको कारणले पनि त्यसलाई सहज बनाउने इच्छा होला। कतिपय अवस्थामा अनिच्छुक हुँदाहुँदै पनि अहिले मैले भने जस्तै कतिपय अवस्थामा चाहिँ हामी सबै मिलेर त्यसलाई बाध्यता पनि बनाइरहेको हुन्छौँ। र त्यो बाध्यताको अर्को फेरि अहिले मैले नेपालको कुरा गरेँ, भारतकै तर्फबाट नि कतिपय अवस्थामा बाध्य बनाइएको हुन्छ कि
हो, म त्यहीँनिर तपाईँलाई सोध्न खोजेको, तपाईँ नयाँ दिल्लीमा बसेर पढ्नुभयो, त्यहाँको राजनीतिक वृत्तमा तपाईँको राम्रो उपस्थिति छ, उहाँहरूसँग तपाईँको संवाद भइरहन्छ। बीजेपी अगाडि कङ्ग्रेस आई नेतृत्वको सरकार हुँदाको संस्थापन र आजको संस्थापन र नेपालको राजनीतिक संरचना पनि तपाईँले बुझ्नु भएको छ। यो नेपालको राजनीतिक दलका नेता प्रधानमन्त्री बन्दै गर्दा उहाँहरूले जो डर पाल्नु भएको छ, म भारत गइनँ, बोलाइएन, जान पाइनँ भने मेरो पद असुरक्षित छ भन्ने, दिल्ली पनि त्यस्तै सोध्छ कि उसलाई यसले खासै असर गर्दैन?
अब दिल्लीको चाहिँ मानसिकता के छ भने अब उनीहरूको मानसिकता चाहिँ के होला भने जुन प्रभाव नेपालमा छ नि त्यो चाहिँ उहाँहरू अन्यत्र देखाउनलाई आफ्नै दिल्लीमा भएको सत्तासीन दलले विपक्षीलाई देखाउने प्लस अरू उसका जुन रिजनल, क्षेत्रीय अथवा ग्लोबल राइभलरीहरू छन् तिनलाई नेपाल मेरो प्रभुत्वको क्षेत्र हो भनेर देखाउनलाई पनि उहाँहरूको पनि एउटा इच्छा चाहिँ के हुन्छ होला भने नेपालको प्रधानमन्त्री चाहिँ पहिलो भ्रमण भारतै गर्नेछ, अन्यत्र गर्ने छैन भन्नेमा उहाँहरू पनि एस्योर गर्न चाहनुहुन्छ। त्यही भएर उहाँहरूको तपाईँ जहिलेसुकै हेर्नुहुन्छ भने बधाई दिँदा दिँदै इन्भिटेसन गइहाल्छ र कोही प्रधानमन्त्रीले त्यहाँ बाहेक अन्यत्र गइहाल्यो भने उहाँहरू चाहिँ अलिकति चिन्ता चासो पनि व्यक्त गरिहाल्ने हुँदाखेरि
त्यो भारतीय सञ्चार माध्यमले या त्यहाँको चाहिँ एउटा बौद्धिक तबकाले गरिरहेको विश्लेषण जो नेपाल मामिलाका विषयमा अलि बढी जानकारी राख्छ उसले मात्रै गरेको विश्लेषण हो कि त्यो भित्री तहमा जसले सरकारै चलाउँछ?
होइन, त्यही पोलिसी बनाउने त त्यही जो नेपाल मामला जानकारहरू छन् तिनकै इन्फ्लुएन्समा हो र सरकारको पनि त्यो मानसिकता त डेफिनेटली हुन्छ। त्यो हुँदाखेरि जो विज्ञ भनेर भनिन्छ नि तिनीहरूको इन्फ्लुएन्स त डेफिनेटली पर्छ नि त। सरकारले पोलिसी बनाइरहँदाखेरि त उहाँहरूलाई कन्सल्ट गर्छ के छ पहिलाको ट्रेडिसन, जस्तोसुकै नयाँ मान्छे आए पनि आखिरमा कन्सल्ट त गर्छ नि त। गर्दाखेरिको जस्तो तपाईँले देख्नुभयो नि, अब जस्तो जतिसुकै कुरा गरे पनि हिजो कङ्ग्रेस आएको सरकार र अहिले बीजेपीको सरकारमा त तात्विक असर परेन, केही अलिकति हाई लेभलका भिजिटरहरू चाहिँ बढे, तर नेपाललाई हेर्ने दृष्टिकोण, नेपालप्रति गर्ने व्यवहार त अझ अप्ठ्यारोमा पुर्याएर छोड्यो नि त। भन्दाखेरि त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ त्यो नेपाल मामला जानकारहरूको मात्रै होइन, सत्तासीन हुने त्यहाँको ब्युरोक्रेसी, त्यहाँको अलिकति सबैको चाहिँ एउटा ऊ चाहिँ के हो भने हाम्रो प्रभावमा नेपाल छ, त्यही भएर नेपालको प्रधानमन्त्री जो पनि इलेक्ट हुन्छ भलै मेरो सहयोगले भए होस् नहोस् तर म प्रतिको लोयल्टी सो गर्नलाई म यहाँ आउनुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि मानसिकता कता कता छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि पहिलो भ्रमण चाहिँ भारतै गरोस् भन्ने, अर्थात् कतिपयले चाहिँ पहिलो भ्रमण चीन गरेको विगतको केही दृष्टान्त देखाएर त्यसप्रति चाहिँ भारत असाध्यै अनुदार हुने गरेको,
राइट हो, त्यो त तपाईँको बीपी कोइरालादेखि लिएर होइन अलि अगाडि प्रचण्ड तपाईँ हामी सामु छँदै हुनुहुन्छ। 2009मा कुनै एउटा प्रोग्राममा जाँदाखेरि एयरपोर्टमा आएर उहाँले भन्नु पऱ्यो कि मेरो चीन भ्रमण अफिसियल भ्रमण होइन, म अफिसियल्ली भ्रमण भारतै हुनेछ भनेर भन्नुपर्ने बाध्यता देख्दाखेरि त्यो, अनि त्यसपछिका सम्बन्धका कुराहरूले गर्दाखेरि त्यो छ र त्यो स्वभाव त्यो चाहिँ भएको कुरालाई नकार्न पर्दैन।
मेरो पहिलो अफिसियल भ्रमण चाहिँ भारत नै हुनेछ। पहिलो भारत भ्रमण गर्नु त्यो प्रधानमन्त्रीले या उसले पहिलो भारत भ्रमण गराउन सक्नु, त्यो बीचमा उसको काठमाडौँको राजनीतिसँगको त्यो व्यक्तिको अर्थात् त्यो प्रधानमन्त्रीको पदीय दीर्घ जीवनसँग त्यसले अनि असर गरिरहन्छ त?
अब पदीय दीर्घ जीवन त एस्योर गरे उदाहरणहरू छैनन् होइन, तर म चाहिँ भारतको गुड बुकमा पनि छु है भनेर अब जस्तो अहिले त नेपालको सन्दर्भमा हेर्नुहुन्छ नि प्रधानमन्त्रीको पद नि 9 महिना 1 वर्ष 1.5 वर्षसम्म भइरहेको अवस्थामा चाहिँ फेरि अर्को फेर प्राइम मिनिस्टर बन्नलाई नि होइन, हिजो गएको थियो कि थिएन नि त, भारतले बोलायो कि बोलाएन। जस्तो विगतकै हेर्नुहुन्छ नि सुशील कोइराला र झलनाथ खनाललाई बोलाइएन र त्यही सन्दर्भमा चाहिँ फेरि झलनाथजी प्रधानमन्त्री हुने सम्भावना छ कि छैन भन्यो नेपालमा भने छैन, किन भन्दा उनलाई भारतको गुडबुकमा छैन भने हामी नै बहस गरिरहेको छौँ नि, सुशील कोइरालाजी त हुनुहुन्न होइन।
सबभन्दा पहिलो तर्क चाहिँ त्यही।
तर त्यो देख्दाखेरि चाहिँ एक फेर भ्रमणमा गइसकेपछि चाहिँ फेरि त्यही कार्यकाल लम्ब्याउनु हुँदा नि पुनः प्रधानमन्त्री हुने सम्भावना र भारतको गुड बुकमा रहने सम्भावना चाहिँ बारेमा यहाँ छलफल हुन्छ र उहाँहरूलाई नि अलिकति आत्मसन्तुष्टि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यसरी हामीले कुनै न कुनै रूपमा नेपालको हाम्रो स्वनिर्णयको अधिकार या सार्वभौम राष्ट्रको सरकार बनाउने, भत्काउने या अन्य सबै प्रकारको निर्णय गर्ने अधिकार आफै लगेर अरूलाई बुझाइदिँदैछौँ।
त्यो त हाम्रो कमजोर मानसिकता नै हो। त्यसलाई यदि परिवर्तन गर्ने हो भने हामीले नै अहिले भन्ने हो भने हाम्रो मनोविज्ञानमा पनि परिवर्तन गर्नुपर्छ। कतिपय अवस्थामा हाम्रा एकदम परिपक्व राजनैतिक दलका नेताहरू भन्नेहरू नै भारतको यदि सपोर्ट भयो भने म प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष अथवा के हुन्छु भनेर चाहिँ जुन मानसिकता बोकेर राखेको छ नि, त्यो कुरा आफ्नो मानसपटलबाट नहटाएसम्म, जनता मसँग छन् भने जनताले मलाई भोट हाले भने म प्रधानमन्त्री हुन्छु भन्ने जुन लोकतन्त्रको एउटा मुख्य विशेषता हो, त्यसलाई लिएर अगाडि नबढेसम्म यो कुरा चाहिँ चलिरहन्छ।
अहिले प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेर त खास गरी उहाँ पहिलोपटक प्रधानमन्त्री भए पनि होइन, भारतसँगको उहाँको सम्बन्ध खालि भारतको औपचारिक भ्रमणले मात्रै असर गर्ने पनि होइन सम्भवतः, किनभने प्रधानमन्त्री नहुँदा पनि बारम्बार भारत गइरहने, विगतमा 3 पटक प्रधानमन्त्री हुँदा पनि भारत जानुभएको छ र देउवालाई बराबर भारतले अरू कसैलाई कम चिने होला। उहाँले पनि यो हतारो देखाउनु भयो जबकि मुलुकमा यति ठुलो प्राकृतिक विपत्ति छ।
त्यही त, त्यो कुरामा चाहिँ अहिले हामीले बहस गरे जस्तै हाम्रो नेपालको नियति नै अथवा जुन रुटिन भनिन्छ नि त्योले देउबाजीलाई पनि छोडेन। तपाईँले भन्नुभयो जस्तै अवश्य हो, नेपालमा अहिले जुन क्राइसिसबाट गुज्रिरहेछ प्रधानमन्त्री प्लस पार्टी, कुनै प्रमुख पार्टीको, सबभन्दा ठुलो पार्टीको प्रमुख र एकदम सर्वशक्तिमान नेता अहिले जसरी उनी प्रस्तुत भइरहेछन्, उनी नहुँदाखेरि एक हप्ता 6 दिन यहाँ नहुँदाखेरि धेरै कामहरू पर सर्ने अवस्था हुँदाहुँदै पनि यसरी अहिले छनौट गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा बहसको विषय हो। मलाई लाग्छ पर्थेन। जसरी तपाईँ भनिरहनु भएको छ भारतसँग डिल गर्ने विभिन्न च्यानलहरू छन्। अस्ति भर्खर राइट
त्यसमा नि उहाँले त म तिमीहरूप्रति सकारात्मक छु, अर्थात् कतिपय बेलामा तिमीहरूले दिएको निर्देशन भन्नुला या सुझाव होइन, त्यसलाई म अङ्गीकार गर्छु भनेर पुनर्पुष्टि त्यो पनि उहीँ गएर गर्नुपर्ने मान्छे हो र उहाँ।
छु, त्यही त नपरिरहने अवस्था। अस्ति भर्खर सुषमा स्वराजजी आउनु भएको छ, फेरि मोदीजी आउने कुरा छ भन्दाखेरि यो नपरिरहने परिस्थितिमा पनि उहाँ जान खोज्नु चाहिँ अहिले भने जस्तै हाम्रो चलनलाई कन्टिन्युटी दिनलाई देउबाजी पनि चुक्नु भएन, उहाँ त्यसैको लागि जाँदै हुनुहुन्छ।
म बारम्बार भारत जान्छु प्रधानमन्त्री भएपछि पहिलोपटक, त्यो कारण म 4 पटक प्रधानमन्त्री भइसकेँ।
त्यस्तै त्यस्तै होला।
आजको दिनमा उहाँसँग भारत भ्रमण खालि तीर्थाटन बाहेक गर्ने अरू विषय छ?
अब खास गरी हेर्ने हो भने नि, जस्तो अहिले भारत भ्रमणका बारेमा पछिल्ला भ्रमणहरूमा जसरी एजेन्डाहरू उठाइराखेका छन्, तपाईँ हामी हेर्ने हो भने कुनै पनि एजेन्डा प्रधानमन्त्रीले लिएरै जानुपर्ने एजेन्डा चाहिँ पछिल्ला भ्रमणहरूका देखिँदैन र त्यो शेरबहादुरजीले लिएर जाने एजेन्डामा नि हिजो आएको एजेन्डामा पनि देखिँदैन। जस्तै तपाईँ एक दुईवटा उदाहरण हेर्नुहुन्छ भने भुइँचालोको बारेमा भारतले गर्ने सहयोग, हामीले यहाँ बैठक बोलायौँ डोनरहरूको, सुषमाजी आफै आएर कमिटमेन्ट गरिन् होइन, त्यो मध्ये केही पैसा आइसकेको छ। अब त्यस्तो कुरालाई हेर्नुहोस् त, सुशील कोइरालाजी हुँदाखेरि भएको कुरा त्यसपछिका तिनटै प्रधानमन्त्रीले त्यो एजेन्डा कन्टिन्यू गरे, त्यो कुनै एजेन्डा हुनसक्थ्यो र?
तिमीले बोलेको पैसा देऊ न।
अनि त्यो भन्न प्रधानमन्त्री जानुपर्छ र यहाँ अरू च्यानल छैनन् होइन। त्यो भएर मलाई लाग्छ भ्रमणको अहिले कुरा गरे जस्तै एउटा चलन बसिसकेको छ, त्यो चलनलाई कन्टिन्युटी दिनलाई म एक प्रकारले सद्भावना भ्रमणमा बिना एजेन्डा जाँदैछु भनेर भनिदिने हो भने जति कम आलोचना हुन्थ्यो नि, यस्ता सानातिना एजेन्डाहरू जबरजस्ती हालेर होइन मान्छेले त फलो गरिरहेको हुन्छ नि, हेरिरहेको हुन्छ नि, त्यसो गर्दाखेरि चाहिँ अझ प्रधानमन्त्रीको भ्रमणको सन्दर्भ चाहिँ कमजोर हुने हो कि भन्ने हो कि कतिपय सन्दर्भमा गएर हात हजुर
अनि नेपालको प्रधानमन्त्री या मन्त्री कुनै पनि मुलुकमा जाँदाखेरिमा केही माग्नै गएको, नेपाल खालि कसैसँग माग्ने
एक्ज्याक्टली माग्न पनि रिपिटेडली तपाईँको अहिले भन्यो नि, उनी आएर त्यत्रो त्यहाँ नि कम्पिटिसन थियो, चाइनाले बढी गर्ने कि इन्डियाले बढी गर्ने भन्ने कम्पिटिसनका बिचमा सुषमा स्वराजले पैसा बोलेर गइन् होइन भूकम्प पीडितलाई सहयोग, त्यो पैसाको लागि यत्रो तिनवटा प्रधानमन्त्रीले फलो गर्नुपर्ने अवस्था कुरा चाहिँ त्यस्तो कुरामा चाहिँ त्यो एजेन्डामा नराखिदिए भए नै अरू सहज हुन्थ्यो, किन भन्दा अरू च्यानलहरूले त पक्कै काम गरिरहेको हुन्छन् होला होइन।
समय नै पनि 2.5 वर्ष।
तपाईँ हेर्नुहुन्छ भने आज पनि जतिवटा एजेन्डाहरू दिएका छन् नि त्यो अब यति कमजोर एजेन्डाहरू छन्, त्यसको सट्टा चाहिँ मलाई लागेको चाहिँ प्रधानमन्त्रीहरू जानुपर्छ विदेश भ्रमणमा, सौहार्दताको लागि जानुपर्छ।
एउटा सरकार प्रमुख र अर्को सरकार प्रमुखको बीचमा भेट हुँदा या द्विपक्षीय वार्ताहरू हुँदाखेरिमा गर्ने संवादका एजेन्डा हुन् त यी,
राइट, त्यस्तो संवादको एजेन्डा चाहिँ मलाई अहिलेको कुनै पनि छैन। जस्तो अहिले आइरहेछ 1954मा गरेको कोशी सम्झौताको जुन कम्पेन्सेसनको कुरा अहिले गर्ने भनेर होइन, यत्रो
त्यो पैसा माग्ने।
समय के गरेर बस्यो, त्यहाँ कुनै फर्मल च्यानल छैन। यस्तो सबै कुरा प्रधानमन्त्री लेभलमा लगेर छोडियो भने नि फेरि अनि अर्को प्रधानमन्त्रीको भिजिट हुने बेलामा अनि फेरि झसङ्ग सम्झिने अनि फेरि त्यही एजेन्डा उठाउने, त्यो चाहिँ फेरि त्यो अर्को चलन भएर जाने र नेपाल भारत सम्बन्ध चाहिँ सुध्रिनको सट्टा अरू बिग्रिने सम्भावना चाहिँ यसले देखिन्छ।
हामीसँग उठाउने एजेन्डा नभएको कि एजेन्डा हामीले सेट गर्न नजानेको,
एजेन्डा भएन, सेट गर्नु त धेरै जान्ने के अरे सेट गर्न नसकेकै हो, एजेन्डा नभएको चाहिँ होइन। जस्तै तपाईँको हेर्नुहुन्छ नि हामीसँग अहिले मेजर कुरा त सम्बन्ध सुधारको कुरा छ नि होइन। सम्बन्ध सुधारको कुरामा यदि भारत पोजिटिभ भएको हो भने नि अरू धेरै कुराहरू छन् नि। जस्तो मैले तपाईँसँग एउटा रेडियो अन्तर्वार्तामा पनि भनेको थिएँ, अहिले मेजर रूपमा एउटा दूर दरारको इन्डियासँग कुनै पनि सम्बन्ध नभएको नेपालीले भारतप्रति किन नेगेटिभ हुन्छ भन्दाखेरि अरू धेरै कुराहरू छैनन्। भारतीयले कुटेर होइन, त्यहाँको बाढीले होइन, त्यहाँ एसएसबीले गरेको टर्चर उसलाई थाहा छैन, तर उसलाई के थाहा छ भने सीमा विवाद छ, सीमाना भारतले मिचिरहेछ भन्छ। त्यो अहिलेदेखिको विवाद होइन। तपाईँ सुगौली सन्धिले निर्धारण गरेको सीमा आजसम्म त्यो
त्यसमा पुनरावलोकन हुनै सकेका छैन।
पुनरावलोकन होइन। अहिले त नेपाल भारत सीमाको त सन्दर्भ के छ भने तपाईँले यसो गएर हेर्नुभयो, लाल पूर्जामा 6 आना जग्गा छ भनेर जग्गा किन्नुभयो, तर त्यसलाई त्यो के अरे सीमाङ्कनै गर्नुभएको छैन, कति हो, कता चोसो बिग्रिएको छ, कता के भएको छ, केही गरेको छैन। नेपाल भारत सम्बन्धको, नेपाल भारत सिमानाको सन्दर्भ त्यही हो। 1900 सुगौली सन्धिले एउटा ब्रोडर उ गरिदियो होइन, यहाँ यहाँ चाहिँ यो सीमा हुनेछ भनेर होइन। त्यसपछि त्यहाँ नदी कता छ, नदीले कता काटेछ, कता चट्टानले उ गरिरहेछ, जुन अरू म्यापिङहरू गर्नुपर्ने थियो नि, त्यहाँ विवाद भएका ठाउँहरू छन् नि, ती कुरामा अहिलेसम्म बसेर सीमाङ्कन नभएको सन्दर्भ छ र त्यसमा काम नगरे नि होइन। सरकारी लेभलमा दुईवटा सर्वेयर टिमले चाहिँ लामो कसरतपछि चाहिँ काम पनि गरेछ, 97% चाहिँ एउटा फाइनल गरिसके भनेको छ होइन। त्यसमा सही मात्रै गरिदिने हो भने कमसेकम त्यो 97%मा विवाद हुँदैन। जुन अहिले विवाद छ नि, यताले पनि मेरो भन्छ, उताले पनि मेरो भन्छ, त्यहाँ त सहमतिमा टुङ्ग्याउनु पर्ने हुन्छ होइन। हो त्यो कुरामा 97% सिमाना चाहिँ निर्धारण गरिसकेको छ टेक्निकल कमिटीले, तर हाई लेभलमा सही नगरेको कारणले त्यो कुरा विवाद भइरहेछ। त्यो विवादले दूर दराजमा बस्ने नेपालीहरूमा चाहिँ भारतले सीमा मिच्यो भनिराखेको छ। किन भन्दा अलिकति हजुर
तपाईँको भनाइ चाहिँ जुन जनतामा एउटा मनोभावना बनिरहेछ, खास गरी पछिल्लो पटक भारतले हुन त योभन्दा अगाडि दुई पटक उसले नाकाबन्दी गरिसकेका थियो र पछिल्लो केपी शर्मा ओली र खास गरी सुशील कोइराला र केपी ओली उहाँहरूको पालामा जुन प्रकारको नाकाबन्दी भयो, त्यो नाकाबन्दीको प्रभावका रूपमा सामान्य एउटा नेपाली जसले भारतले गरेका ती तपाईँले भनेका जस्ता व्यवहार देखेकै छैन, तर ऊ भारत विरोधी भएर आफूलाई राष्ट्रवादी देखाउन खोजिरहेछ होइन, यही बेलामा सम्बन्ध सुधारका लागि त त्यस्ता विवादित विषयलाई सल्टाउन प्रयास गर्ने होला नि।
हो त्यही त, त्यो जस्तो त्यही त अब त्यो हुँदाखेरि जस्तो अहिले मैले भने जस्तै क्लेम र काउन्टर क्लेमलाई अन्त्य गर्नको लागि पनि त्यो सम्झौता आवश्यक छ कि त्यो सम्झौतामा सही गर्नलाई एक्सर्साइज गर्न सक्नुपर्छ। सम्बन्ध सुधार भने त्यहाँबाट हुनसक्छ कि मलाई त्यो भयो भने मलाई लाग्छ हजुर
तर एउटा मनोभावना छ नि डाक्टर साहब, जस्तै 1873 को सुगौली होइन, 1950 को तपाईँ सन्धि, 10 धारासहितको सन्धि या सीमासँग सम्बन्धित कोशी गण्डकको त अझ अर्को विषय भयो। यी विषय उठाइयो भने त पद नै धरापमा पर्छ होला, उठाउने डराउने एउटा मनोविज्ञान छ नि,
होइन, त्यही त, त्यसले त भएन नि त, सम्बन्ध सुधार भएन कि। त्यही अहिले मैले भने नि, मेजर कुराहरूलाई नछुने होइन, सीमा जस्तो समस्यामा राष्ट्रिय सहमति बनाएर सही गर्न आँट नगर्ने। अनि भारतले पनि त्यसमा त अहिले अब कोर्स करेक्सनको उसमा जाँदा त्यहाँ पनि पोजिटिभ हुन्थ्यो कि, जस्तो विवादका कुरा छ नि, सुस्ता कालापानी होइन, फाटक जस्ता विवादमा अहिले उसलाई उत्तरको छिमेकीले नै पेलिरहेको सन्दर्भमा चाहिँ हामीले अलिकति त्यो इस्यु उठाएर नेपालमा एउटा कन्सेन्सस बनाएर अगाडि बढाउन सक्दाखेरि केही गिभ एन्ड टेक हुन सक्थ्यो कि, त्यस्तोमा चाहिँ नलाग्ने, त्यसले सम्बन्ध सुध्रिन्छ कि। अहिले फर the time being नेपालीहरूले गाली गर्लान् जस्तो
त्यसले सम्बन्ध सुध्रिन्छ कि भारत थप रिसाउँछ? नेपालको संविधान त चित्त बुझ्दो भएन भनेर ऊ रिसाइरहेछ,
होइन, मलाई लाग्दैन, मलाई लाग्दैन रिसाउँछ। जस्तो 97% जुन अहिले मैले भने नि, त्यो उसमा त भारतको सर्वेयरले पनि सहयोग गरेको छ। हामीले नै एउटा डिस्कसन गर्दाखेरि यहाँ नेपालमा पनि भारत पक्षले चाहिँ के भने हामी त तयार छौँ, नेपाल तयार छ भने त्यो उस एग्री गर्न के अरे सम्झौता गर्न हामी तयार छौँ भन्दाखेरि अब दुईवटा कुरा हो कि 100% सुल्झाउनलाई कम्युनिकेसन सुरु गर्नु पर्यो, नेपालमै पहिला कन्सेन्सस बनाउनु पर्यो होइन। विवादमा त जहिलेसुकै गिभ एन्ड टेक हुन्छ। सुस्ता हामी हेरेर आयौँ, मैले त एक दुईवटा आर्टिकल पनि लेखेको छु, सुस्ता पनि धेरै समस्या छैन यदि नेपालमा छलफल चलाएर उता भारतसँग उ गर्ने हो भने, किन भन्दा उनीहरूले भारतले त्यो जुन विवादित भनेको त्यो भूभाग नेपालले नै छोडिदिइसकेको छ। त्यहाँ सशस्त्रको ब्यारेक राखेका छौँ हामीले, स्कुल राखेका छौँ, सरकारको उपस्थिति छ, भारतीय सीमा सुरक्षा बल अलि पर गएर बसिरहेको छ भन्दाखेरि त्यो त एक प्रकारले नेपालले नै चलाइरहेको छ विवादित भने पनि।
तर अहिले पनि फेरि भारतको विरुद्धमा शब्दावली प्रयोग गर्दा सुस्ता दुख्या छ, महेशपुर दुख्या छ भन्ने चलन त अहिले पनि छ।
राइट हो, त्यही त, त्यसलाई त्यही भएर उसले विथड्र गरिरहेको सन्दर्भमा हामी अलिकति एक्सर्साइज गरेर ल अब तिमीले त छोडिसक्यो भूभाग हो, अब यो हाम्रो अकुपाई भइरह यसलाई देऊ भन्नलाई हामी सक्छौँ, राइट, औपचारिकता दिउँ।
तर यसलाई औपचारिकता दिउँ, वैधानिकता दिउँ।
त्यो हुँदाखेरि नेपालमा एन्टी इन्डिया सेन्टिमेन्ट कमजोर हुन्छ भन्दाखेरि त मान्छ होला नि त, यत्रो कोर्स करेक्सन गर्छु भनेर हिँडिरहेको सरकारले भन्दाखेरि
तपाईँले त्यहीँनिर तपाईँले भनेकै विषयमा महेन्द्र पी लामाले अस्ति पछिल्लो पटक पनि भन्नुभयो नि होइन, नेपाल आफ्ना विषय उठाउनै सक्दैन।
उठाउँदैन हो। त्यही त, अब अनि त्यो उठाउन नसक्ने अनि सम्बन्ध सुधार्न भनेर जाने अनि त्यही भन्ने नि 1954 देखिका
तीनटा प्रधानमन्त्रीको त एउटै भाषा भयो। केपी शर्मा ओली नाकाबन्दी पछाडि जानुभएको थियो, उहाँले पनि मेरो कोही सपिङ लिस्ट छैन होइन, संयोगले तपाईँले र मैले दिल्लीमै बसेर त्यति बेला एउटा अन्तर्वार्ता गरेका थियौँ, उहाँको पनि एउटै मात्रै भनाइ थियो, म सम्बन्धलाई न्यानो बनाउनेछु।
बनाउने
त्यस पछाडि पुष्पकमल दाहाल बारम्बार जानुभयो, उहाँको पनि भनाइ त्यही भयो। अहिले पनि फेरि हामी त्यही भनिरहेछौँ।
त्यही भन्ने,
कति डिग्री सेन्टिग्रेड पानी तातेपछि न्यानो हुने हो?
त्यही त, त्यो चाहिँ फेरि न्यानो भइरहेको छैन कि। त्यसले गर्दा चाहिँ जस्तो हेर्नुहुन्छ नि पछिल्ला प्रधानमन्त्रीहरू जब भारत जान खोज्छन् त्यसपछि नेपालमा ओहो यो के सुम्पिनेलाई जान लाग्यो भनेर झन् नेगेटिभ एटिट्युडहरू बढ्दो छ कि।
शङ्का।
किन भन्दा कङ्क्रिट केही पनि लिएर नआउने, अहिले भन्यो नि मेजर इस्युहरू जुन चाहिँ सेटल गर्नुपर्ने हो, जसले चाहिँ नेपालीहरूको मनमा चिसो पैदा गरिरहेको छ त्यो बारेमा बहसै नगर्ने, अनि भुइँचालोको पैसा ल्याउँछु अनि के अरे पञ्चेश्वर बनाउँछु यो ऊ भनेर अब जनताले अनि त्यो त्यही त त्यस्तो कुराले अपिल गर्दैन कि।
बाढी पीडितलाई 25 करोड बोलेको छ, त्यसको नि चेक ल्याउँछु,
अब त्यो 25 करोड इन्सिग्निफिकेन्ट नलिए पनि हुन्छ मेरो विचारमा त, हो कि भन्नुहोस्, एउटा सद्भावनाको रूपमा नो भन्न नसक्ने होला होइन। होइन भने हामीलाई 25 करोडले कसैको डोमिनेसनमा बस्न नेपाली अहिले रुचाउँदैन, किन भन्दा हामीसँगै अरबौँको बजेट चाहिँ खरबौँको बजेट फ्रिज भएर गएको छ।
फ्रिज भएर गएको छ।
अन्त यी कुराहरू चाहिँ नेतृत्वले अझै बुझ्न नसकेको हो कि पुरानो मानसिकतामा चलिरहेको कि भन्ने
साँच्चै हामी एउटा देश र अर्को देशको, नेपाल र भारत जुन प्रकारको तपाईँ भौगोलिक एउटा अक्षुण्यतामा पनि जोडिया छ, फेरि त्यसलाई त हामी परिवर्तन गर्न सक्दैनौँ। यस्तो अवस्थामा हामीले 1 2 3 4 5 भनेर भन्यौँ भने तपाईँहरू जस्ता जसले दुवै मुलुकको यथार्थ बुझ्नु भएको छ, हामीले के के विषय, जस्तै तपाईँले एउटा भन्नुभयो विगतमा गरेका सन्धि सम्झौता,
होइन। मैले त प्रायोरिटी नेपालमा यदि भारत विरोधी गतिविधि अथवा भारत विरोधी मनोविज्ञान हटाउने हो भने पहिलो कुरो सीमा सम्झौता गर्नैपर्छ। जस्तो तपाईँको सीमा विवाद टुङ्ग्याएर सीमा उसमा सम्झौतामा हस्ताक्षर गर्नुपर्छ, जुन कुरोको लागि
सीमा विवाद टुङ्गाउने, त्यो सीमा सम्झौता कुरा गर्दा एउटा विषय अहिले उठ्या छ, तपाईँले पनि प्रशस्तै सुन्नुभयो होला, अभियानै पनि चलाउनु भएको छ केहीले, यो सीमामा बार पर्खाल लगाउने कुरा यो आवश्यक छ?
त्यो आवश्यक छैन। त्यो अर्को एक्सट्रिम तर्कहरू अहिले पर्खालले केही काम होइन,
तर बङ्गलादेशसँग लगाउने बाटोमा भारत जान हुने, नेपालतिर किन नहुने भन्छन् उनीहरू।
पर्खालले समाधान गर्दैन नि। जसरी हामीले पर्खाललाई सबै कुराको समाधान देखिरहेछौँ नि, देख्नु भएको छ नि अमेरिका मेक्सिको पर्खालको उदाहरण, अनि ल तपाईँले रिफर गरे बङ्गलादेश र इन्डियाको पर्खालकै कुरा गर्नुहुन्छ भने पर्खालले गरिबहरूलाई झन् अप्ठ्यारो बनाइन्छ, उनीहरूलाई उनीहरूको त्यो अनि क्रिमिनल एक्टिभिटीलाई अरू प्रोत्साहन गरिदिन्छ कि अहिले हामी सहज रूपमा ए सबै क्रिमिनल आए यसले चाहिँ ऊ भयो भन्छ।
डोनाल्ड ट्रम्पको नारै थियो त्यो।
जस्तो इन्डियामै अहिले हेर्नुहुन्छ भने जब पर्खाल लाग्यो नि सबै बङ्गलादेशीहरू आउनु त कसैले रोकेको छैन, त्यहाँ घुस्दिएर आउँछन् नभए पर्खाल लाएर आउँछन्। एउटा ऊ भनाइ छ कि जस्तो यही मेक्सिको पर्खालको सन्दर्भमा एउटा अमेरिकन इस्टाब्लिसमेन्टकै मान्छेले के भने तिमी डजन्ट म्याटर, तिमीले 100 फिटको पर्खाल लाउँछौ भने अर्कोले 110 फिटको भर्याङ राखेर त्यसलाई क्रस गर्छ कि जब आवश्यकता हुन्छ त्यो गर्छ। र त्यसरी गर्दा चाहिँ अहिले जुन सहज छ, सहजताले त राइट
त्यो भन्छ नि घरको तालचा भने चाहिँ साधुलाई मात्रै हो रे।
सहजताले चाहिँ तपाईँको सम्बन्ध होइन हामीप्रति फ्लेक्सिबल छ भनिन्छ। जब त्यसरी बाटो क्रस गरेर जानुपर्छ नि मान्छेलाई, उसले अलिकति त्यो ऊ अलिकति द्वेष पनि राखेर भित्र छिर्छ कि। तपाईँ हेर्नुहुन्छ भने बङ्गलादेशबाट आउनेहरू धेरै उनीहरूलाई कतिसम्म अप्ठ्यारो छ भने आउन परेको छ, आएपछि कलकत्तातिर आएपछि मुस्लिम आउँछन्, हिन्दू नाम राखेर बसेका हुन्छन्, आइडेन्टिटी लुका हुन्छन्, अनि भोलि तपाईँले क्रिमिनलै भए पनि आइडेन्टिफाई गर्नलाई गाह्रो, प्रमाण एकतिर छ, नाम एकतिर छ, धेरै अरू कम्प्लिकेसनहरू आउँछन्। त्यसमा चाहिँ म होइन तर
ठिक छ, त्यसो भए एउटा तपाईँले भनेको चाहिँ पहिलो प्राथमिकता हामीले कुरा गर्नुपर्ने जो सीमाको फेरि काम पनि झन्डै सकिया छ पनि हामीले भन्यौँ।
सम्झौता चाहिँ गर्नै पर्छ। जस्तो तपाईँको त्यो एक्ज्याक्टली, र त्यो अलिकति तपाईँले अघि डराउँछन् भन्नुभएको थियो नि, डराएर हुँदैन। जस्तो नेपाल चाइनाको सन्दर्भमा नि विवाद त थियो नि सीमामा, जब सगरमाथाको बारेमा चिनले धावा बोल्यो, बीपी कोइरालाले एकैचोटि चाइनिज प्राइम मिनिस्टर र नेहरूसँग दुइटैसँग टसल गरेर अनि पछि के रियलाइज गर्यो भने अब चिनसँग हामीले सिमानाको सम्झौता गरेनौँ भने हाम्रो फर्दर इन्क्रोचमेन्टको सम्भावना छ भनेर उनले आफ्नै पहलमा जब सीमा सन्धि गरे, उनले सुरु गरे, पछि महेन्द्र उनलाई हटाइएपछि सम्पन्न भयो। त्यसपछि अहिले खासै विवाद छैन नि, कति राम्रो छ नेपाल चिनको है।
भनेपछि पहिलो प्राथमिकता चाहिँ हामी आँट गरौँ, हामी मत गरौँ कि हामी चाहिँ,
राइट राइट र हो र त्यसमा फेरि अहिले भनियो नि गिभ एन्ड टेक गर्दाखेरि नेपालमा राष्ट्रवादीहरूले उचाल्छन् कि मुद्दा भन्ने सन्दर्भमा बिर्सिन्छन् कि बिस्तारै। तपाईँको चिनकै सन्दर्भमा नि हामीले कतिपय हाम्रा राम्रा फर्टाइल त्यहाँ गौचरणहरू चिनलाई दिएर काम नलाग्ने पहाडहरू लिएर पनि कम्प्रोमाइज गरेका छौँ कि तपाईँ फलो गर्नुहुन्छ। तर बिस्तारै होइन सेटल भयो, अब फर्दर इन्क्रोचमेन्टको कुरा छैन, बिर्सिसक्यौँ। अब खासै भने नेपाल र चिनको सिमानामा विवाद। त्यसै गरी भारतमा पनि मैले अहिले भने कालापानीकै सन्दर्भमा राजनीतिक बहस गर्न सकिन्छ, सुस्ताकै सन्दर्भमा लेनदेन गर्न सकिन्छ होइन, र टुङ्ग्यायो भनेदेखि आधा समस्या समाधान हुन्छ, नम्बर 1।
तर बढेको बढै छ नि त।
हजुर
तपाईँ लिम्पियाधुरा हुँदै लिपु पुग्यो होइन,
होइन बढ्छ यो ऊ भएन भनेदेखि तपाईँको कतिपय सन्दर्भमा लोकल डाइनामिक्सले काम गर्छ हेर्नुहोस् होइन, लोकल मान्छेलाई फर्टाइल जग्गा छ हाम्रो तल्लोतिर होइन, अलिकति इन्क्रोच गर्छ, त्यसमा अनि आफ्नो मान्छेले गरे गल्तीमा सरकार आएर ढाकछोप गरिदिन्छ, दिल्लीलाई थाहा हुँदैन, तर त्यहाँ लोकल डाइनामिक्सले काम गरिरहेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ के हुन्छ भने हाम्रो सिमाना मिचिरहेको हुन्छ, राइट हो।
भारतले बिच्यो
त्यो सन्दर्भले गर्दाखेरि त्यो नहुँदासम्म बढ्छ। त्यो भएर मेरो त मेजर एजेन्डा यसमा टुङ्ग्याउनुपर्छ हेर्नुहोस् एक।
एउटा सीमा, अर्को
हजुर अर्को त्यस्तै गरेर अब जस्तो अहिलेसम्म असमान सन्धि भनेर भनिराखेको छ नि होइन, अब त्यसमा अलिकति एक्सर्साइज गरेर जुन असमान भनिएका धाराहरू छन् नि त्यसलाई हटाएर सन्धि पुनरावलोकन गरेर अगाडि जान सकिन्छ भने त्यो पनि राम्रो कुरा हो। तर त्यसो
होइन, त्यो त 1950ले त तपाईँ धारा 10मा त प्रष्टसँग लेखिदिएकै छ नि,
राइट त्यही त त्यसको लागि पनि हाम्रो तयारी चाहिँ छैन, किन भन्दा सबै कुरा 1950को सन्धिको नेगेटिभ कुराहरू मात्रै उल्छाउने, पोजिटिभ कुराको बारेमा कुरा नगर्दै गर्दाखेरि चाहिँ र त्यही पोजिटिभ कुराले हामीलाई धेरै चाहिँ फाइदा भइरहेको कुरा सन्दर्भ चाहिँ एक्नोलेज नगरिदिँदाखेरिको सन्दर्भले त्यहाँ पनि बिग्रिरहेछ। जस्तै तपाईँ हेर्नुहुन्छ भने अहिले नेपालमा बहस चलिरहेछ नि चिन र भारतको अनि भुटानको विवादको सन्दर्भमा, त्यही ट्रिटीले के भन्छ भने हामी पार्टी बन्न सक्छौँ कि 1950को ट्रिटीले के भन्छ भने एउटा कुनै पनि दुई देशमध्ये एउटा देश को चाहिँ कुनै छिमेकीसँग चाहिँ अप्ठ्यारो परेको सन्दर्भमा अरूलाई इन्फर्म गरेर अगाडि बढ्ने भनेको छ कि होइन, जानकारी गराउने होइन।
भन्ने एकअर्कालाई जानकारी गराएर अघि बढ्ने।
अब त्यो सन्दर्भमा हामीलाई जानकारी गराएन भनेर हामीले इस्यु पनि उठाउन सकिन्थ्यो अथवा हामी पार्टी हुन सकिन्थ्यो, जस्तो अहिले राइट कार्यान्वयन गरेनौ
तिमीले किन त्यो धारा कार्यान्वयनमा ल्याएनौ? यदि कार्यान्वयन त्यो धारा हुँदैन भने त्यसलाई किन जारी राख्ने?
हो, त्यस्तो कुराहरू हुन्थ्यो। तर हामी चाहिँ के भन्छौँ त्यो सन्धिलाई नै धेरैले चाहिँ अपनत्व नदिया हुँदाखेरि त्यसका पोजिटिभ कुराहरूलाई पनि बिर्सिदिन्छौँ। त्यही भएर नेपालीहरूले
होइन, 1950को सन्धिको कुरा गर्यो भने फेरि अहिले मैले सुरुमै सोधेको प्रश्न जस्तो सत्ता हल्लिन्छ जस्तो
त्यो सन्दर्भ छ। अब त्यसमा पनि के कुराहरू गर्न सकिन्छ। त्यस्तै अनि अहिले तड्कारो रूपमा आइरहेको कुराहरू होइन, विकास निर्माणको कुराहरूमा पनि इन्डियाले गरेको आश्वासनहरू जस्तो अहिले आएछ, पछिल्लो झन्डै कति वर्षपछि चाहिँ कोशीमा दिने कम्पेन्सेसनको कुराहरू आइरहेछ होइन। त्यस्तै योभन्दा अगाडिको सरकारले डाक्टर महत परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले के एउटा गण्डकमा चाहिँ जब 40,000 क्युसेक पानी दिने भनेको थियो, 25,000देखिको इन्फ्रास्ट्रक्चरै रहन्छ, अब यो 15,000को लागि बढाउँ भनेर उहाँले इनिसिएटिभ लिनुभएको थियो होइन, त्यो होइन, त्यो उहाँ दुईजना परराष्ट्र मन्त्रीको वक्तव्यमा चाहिँ परेछ हो, त्यसलाई अब यसपालि एजेन्डा छैन होइन, फलोअप गरिदिनु पऱ्यो नि।
गण्डकको कुरा उठाउनु भएको थियो। म माग गर्नेछु भन्नुभएको थियो, तर त्यसपछि थप कुरा गर्नु भएन।
हो त्यस्तो फलोअपहरू गरेर हुने जति गराउने, नहुने जतिमा अब त्यस्तो सानातिना कुरामा इन्डियाको पछि लागिरहनु पर्ने आवश्यकता छैन।
भनेको भारतसँगको आजको हाम्रो सबभन्दा ठुलो विषय भनेको चाहिँ सीमाको समस्या हो, अर्को
हामीसँग सिमाना नै हो। अर्को सन्धि सम्झौता अन्तर्गत भारतले ठुलो लगानीमा गरिदिनु पर्ने कामहरू सानातिनामा आफै पनि गर्न सकिन्छ।
सन्धि सम्झौता।
मलाई लाग्दैन अब यो हुलाकी राजमार्गलाई पनि इन्डियालाई नै ताकिरहनुपर्छ भन्ने।
अहिले कुरा उठाएको छ नि, जस्तै अरुण तेस्रोको कुरा, पञ्चेश्वरको कुरा
अब त्यसमा पनि अलिकति त्यही छलफल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि भारतले पनि कहिलेकाहीँ हलो अड्काइदिन्छ कि आफू पनि एकदम बनाउँदैन र अरूलाई पनि आउन नदिने सन्दर्भमा चाहिँ एकदम क्लियर कट तिमी बनाउने कुन कुन हो र तिमीलाई हामी नदिने कुन कुन हो भनेर क्लियर कट बनाएर जान सक्ने अवस्था नेपालले गर्नुपर्छ।
बनाउँदैन,
होइन भनेदेखि हाम्रो नेपालमा अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने जलस्रोतको धेरै विकास नहुनुमा पनि हाम्रो भारतप्रतिको डर, भारतको अलिकति हेपा प्रवृत्ति, म छैन भने कसैलाई नै आउनु दिन्न भनेर यहाँ चलखेल गरिदिने प्रवृत्ति पनि हो।
भुटानको जलस्रोतलाई उसले गरिरहेको प्रयोग जस्तो
त्यसलाई राइट उनीहरूको चाहिँ त्यही भुटान मोडल भुटान मोडल भन्छन्, सबै भारतलाई दिएर जान सक्ने अवस्था नि हाम्रो नरहन सक्ला। भारतभन्दा अरू धेरै बेनिफिट दिएर आउँछन् भने उनीहरूलाई पनि दिन सकिन्छ, तर तिमीलाई तिम्रो इन्ट्रेस्ट जोडिएका यो यो कुराहरूमा चाहिँ हामी सहयोग गर्न सक्छौँ भन्नुपर्ने सन्दर्भ हुनसक्थ्यो। तर त्यसमा पनि कतिपय सन्दर्भ जस्तो हेर्नुहुन्छ भने बुढी गण्डकीकै सन्दर्भ हेर्नुहुन्छ भने मैले पहिला अलिअलि एक दुईवटा छलफल सुनेको थिएँ। बुढी गण्डकी चाहिँ हरेक हिसाबले भारतको लागि हितकारी हुँदो रहेछ। बर्खामा पानी रोकिदिने होइन, त्यो ड्याममा पानी बस्दैन, त्यो भएपछि बाढीमा बाढी भएन र हिउँदमा चाहिँ त्यो जुन बर्खामा जमाएको पानी कन्टिन्यू फ्लो हुँदाखेरि सिँचाइको लागि काम गर्ने यस्ता
त्यो गण्डक सम्झौतामा लेखेको छ बुढी गण्डकी चाहिँ उसले राखेको धारामा, जस्तै तपाईँ बुढी गण्डकी, त्रिशुली, दरौदी, मादी, मर्स्याङ्दीहरूको पानी चाहिँ माथिल्लो क्षेत्रमा पानीको बहावलाई असर गर्ने कुनै पनि संरचना बनाउनु हुँदैन भनेर लेखेको छ।
हो यस्तो राइट है त हो त्यस्तो उसमा चाहिँ उसको हिउँदमा पनि बर्खामा पनि उसलाई सपोर्ट गर्नेमा चाहिँ तिमीले अलिकति कम्प्रोमाइज गरेर हामीलाई सपोर्ट गरेर भन्न पनि सक्नुपर्छ, हिचकिचाउनु हुँदैन नेपालले होइन।
तर त्यो त ऊर्जा मन्त्री जनार्दन शर्माले त
त्यही त त्यसलाई अब चिनतिर दिइसकेपछि भारतलाई चाहिँ के भन्ने त भन्दाखेरि जुन कुराले
ऊ थप बिचकी होला,
उसलाई सहयोग हुन्थ्यो उसँग बढी कन्सेसन लिएर गर्नुपर्ने कामहरूमा नि हामी गरिरहेको हुँदैनौँ, त्यो पनि हाम्रो कमजोरी छ। त्यही भएर अब यो सन्दर्भमा पनि अलिकति स्टडी गरेर कुन चाहिँमा भारतको बढी कन्सेसन लिएर हामी बनाउने र कुन चाहिँ ग्लोबल टेन्डर गर्ने भनेर जान सक्यो भने त्यो पनि हुनसक्छ। भन्दाखेरि इस्युहरू छन् तर तिनमा अलिकति होमवर्क गरेर अलिकति बोल्ट भएर आफू पनि होइन यो सम्झौता गर्दै गर्दा आज मलाई अराष्ट्रिय भने पनि राष्ट्रघाती भने पनि पछि चाहिँ जनताले सम्झन सक्छ।
ती इस्यु प्राथमिकतामै परेनन्,
जस्तो अहिले मैले उदाहरण दिएँ बिपीकै होइन, आखिरमा कोही न कोहीले त गर्नुपर्छ नि। र त्यो कुरा चाहिँ अहिले तपाईँले भने जस्तै शेरबहादुरजीमा अब उहाँलाई पनि बन्नु केही पनि छैन कि चार फेर प्रधानमन्त्री, कङ्ग्रेसको सर्वशक्तिमान सभापति भइसकेपछि अब हुने त उहाँको केही पनि छैन कार्यकारीको रूपमा त भए, अब सेरेमोनियलतिर जाने होला, सेरेमोनियलमा जाँदाखेरि रोल पनि उहाँहरू जस्ता मान्छेले चाहिँ अलिकति साहस देखाएर यी कुराहरू गर्नुपर्ने हुन्थ्यो होइन।
अब लोभ नगरे हुन्थ्यो।
तर
तर तपाईँले शेरबहादुर देउवा एउटा प्रधानमन्त्रीकोमा उहाँलाई अपमान गर्न चाहन्न, उहाँको राजनीतिक इतिहास पढ्नुभयो भने त्यो हिम्मतिलो मान्छे अथवा त्यो स्वाभिमानी मान्छे भनेर चिन्न सकिन्छ र?
अब त्यही त कतिपयले दुर्भाग्य त के भन्छन् भने अलिकति स्वाभिमानी अलिकति हिम्मतिलो मान्छेलाई नेपालमा प्रधानमन्त्री हुन दिँदैन भनेर फेरि अरूकै कन्सपिरेसी थ्योरीमा हामी कुरा चाहिँ गर्छौँ। अब तर अब देउबाजी पछाडि जे भए पनि पहिला जे हुनुहुन्थ्यो त्यो बेग्लै कुरा होला, उहाँको नि उमेर थियो, फेरि प्रधानमन्त्री बन्ने रहर थियो होला, सबै थियो होला होइन।
अब त कतिचोटि भन्नु होइन,
अब त अब धेरै बन्न उहाँको रहर पनि नहोला। त्यो अब चाहिँ पहिलाको विगतभन्दा उहाँ करेक्सन गरेर आफूलाई एउटा स्टेटम्यान भन्छ नि, स्टेटम्यानसिप देखाएर अगाडि जानुहुन्छ होला, जानुपर्छ भन्ने, हजुर जानुपर्छ।
तर त्यो तपाईँको अपेक्षा भयो, मेरो शुभेच्छा भयो होइन। तर उहाँले त्यति बेला पुष्पकमल दाहाललाई र शेरबहादुरजीलाई एउटै महिनामा साउनमा भारतले संविधान जारी गर्नु अगाडि बोलाएको थियो। त्यति बेला फर्कने क्रममा उहाँले म पनि गढवालकै छोरा हो भनेर फर्किनु भएको थियो। एउटा समयमा त गढवाल नेपालमा थियो, ठिकै थियो, तर आज त्यो भाषाले के अर्थ लाग्छ त्यो पनि कूटनीतिक रूपमा त खोज्नुपर्छ होला।
होइन त्यो स्वाभाविक हो। तर अब त्यही त मैले भने विगतबाट अब उहाँलाई नि पहिला विभिन्न ब्लेमहरू पनि थिए, ती सबै ब्लेमलाई करेक्सन गरेर जाने सन्दर्भ पनि होला यो। त्यो हुँदाखेरि उहाँले राम्रो गरिदिनु भए, एउटा स्टेटमेन्टसिप देखाइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्नेमा चाहिँ हामी शुभेच्छा गर्छौँ।
तपाईँ समग्रमा यो भ्रमण प्रति यो सामान्य हुने भयो, यसले खासै कुनै उपलब्धि दिँदैन या अझै केही अपेक्षा गर्न सकिन्छ?
अब हिजो सरकारले प्रस्तुत गरेको एजेन्डा हेर्दा चाहिँ केही अपेक्षा हुँदैन होइन। अहिले हामीले कुरा गरिहाल्यो, अलिकति सम्बन्ध अरू खालले बिग्रिएको सन्दर्भमा हो भने यस्ता भ्रमणले सम्बन्ध सुध्रिने कुरा हो।
यो तीर्थाटन हुनेछ,
अब अहिले कम्पेरिटिभली हेर्नुहुन्छ भने 3 वर्षभन्दा अगाडिभन्दा अहिले सम्बन्ध एकदम सुध्रेर गएको अवस्थामा फेरि भारतको गुड बुकमा नि राम्रो रूपमा प्रस्तुत हुनुभएका शेरबहादुर देउबा आफै त्यहाँ गएर अरू फर्दर राम्रो बनाउनु चाहिँ गाह्रो छ अहिले एजेन्डा नभए हुनाले। कि एजेन्डा भइरहेको भए उहाँले डेफिनेटली राम्रो गर्न सक्नुहुन्थ्यो, तर जुन तरिकाको एजेन्डा प्रस्तुत भइराखेको छ यहाँ धेरै संशय छ। देउबाजी त्यही पनि एजेन्डा नलिकन, मुख्य एजेन्डा नलिकन भारत जाँदाखेरि अरू फर्दर गुमाएर आउने हो कि भनेर डर हुँदाखेरि अरू बढी नेपालमा चाहिँ भारत विरोधी भावना पो बढ्ने हो कि भन्ने कुरामा चाहिँ सजग हुनुपर्छ होला।
के पो गरिदिने हो?
त्यो भएर अझै टाइम छ, आज पनि छ, उहाँले एक्सर्साइज गरेर जानुभयो भने अझ राम्रो होला।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, तपाईँले पनि बोलाउनु भयो।
डाक्टर उद्धव प्याकुरेल आज हामीसँग हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको पूर्व सन्ध्यामा उहाँसँग हामीले यो संवाद प्रस्तुत गर्यौँ। खालि एउटा देशको सरकार प्रमुखको भ्रमण ठाउँ हेर्ने र मुख फेर्ने मेसो नबनोस्। उहाँको टोली जम्बो टोलीमा जाने केही सदस्यका लागि दिल्ली तीर्थाटन बन्ला, तर मुलुकका लागि के बन्छ? यो पाटोमा हामीले पर्याप्तै छलफल गर्न जरुरी छ। हामी एबी न्युज खबरका तर्फबाट दिल्ली एक्सप्रेसको श्रृङ्खला यो बीचमा पनि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।